दुर्गा प्रसाईको अब के हुन्छ? 4 दिन म्याद थप भयो, फेरि म्याद थप हुने हो कि के हो?
रातारात गिरफ्तार गर्नुहुन्छ, एउटा खुङ्खार अपराधी राष्ट्रद्रोहीलाई जस्तो व्यवहार गर्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सरकार उहाँहरूसँग आत्तिएको त होइन। संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ, अनि त्यही आन्दोलन गर्ने भयो, कोनि के गर्नुभयो भनेपछि होइन यो त अशान्ति भयो सार्वजनिक कोनि के भनेर फेरि गिरफ्तार गर्नुभएको छ। सरकार सध्य त छ। दुर्गा प्रसाईले राज संस्थाको पक्षमा पार्टी दर्ता गरेर अभियानमा जान्छु भन्यो त भन्ने त यसले छाडा कुरा बोल्यो, मुख चलायो भनेर तपाईँ पक्रेर थुन्दै हुनुहुन्छ। सरकारको स्टेप
प्रचण्डको घरमा, देउवाको घरमा र खड्काको घरमा भेटिएको पैसाको त्यो फरेन्सिक ल्याब रिपोर्ट। अब सम्पत्ति शुद्धिकरणमा लाने जुन सरकारले भनिरहेछ,
सम्पत्ति शुद्धिकरणमा अपराधको साबिती बयान कसलाई दिनुभएको छ? के अरे यो ती सबै अपराधीलाई कारवाही गर्नुपर्छ।
ए प्रमाणै पुग्छ।
दुर्गा प्रसाईलाई के कारवाही? जेनजीकै बलमा तपाईँ प्रधानमन्त्री हुनुभयो, तर जेनजीको बलमा तपाईँ प्रधानमन्त्री हुनुभयो भने जेनजीको नाउँमा सिंहदरबार डढेको कुरा, सर्वोच्च अदालत डढेको कुराको जिम्मेदारी चाहिँ कसले लिन्छ त? एउटा दलको संरक्षकको रूपमा बसेको मानिसहरूले केही भन्यो भनेको कुराले अहिले तपाईँहरू यसरी गिरफ्तार गर्दै जानुहुन्छ भने भोलि त निर्वाचनमा केही बोल्नै नहुने पनि। अहिले 132-33 वटा दल सबै निर्वाचनमा भाग लिन गए र सबैले सिट चाहिँ 10, 20, 50, 25, 18, 21, 25 ल्याउने हो भने त्यसले शान्ति सुव्यवस्था स्थिरता देला? अनि त्यो पनि वैदेशिक शक्तिको खर्च। यस्तो प्रणाली अब तपाईँ चाहे संसद पुनर्स्थापना गर्नुहोस्, त्यो संसद पुनर्स्थापना गरिसकेपछि पनि हे भगवान, एउटा सर्वहाराको अधिनायकवाद मान्ने प्रचण्डजी, अर्को जनताको सम्प्रभुता र राजकीय सत्ता प्रजातन्त्र मान्ने नेपाली काङ्ग्रेस, अनि खुरु खुरु कम्युनिस्टले रुखमा भोट हाल्ने अनि काङ्ग्रेसले हँसिया हतौडामा भोट हाल्ने। यो प्रणाली, यो राज्य व्यवस्था, यो कुनै सिद्धान्तमा, आधारमा, नीतिमा, नैतिकतामा छ?
दुर्गा प्रसाईलाई मध्यरात समातियो र उनलाई 4 दिनको म्याद पनि थपियो। यो जुन मध्यरातमा समात्ने विषय र मान्छेले बोलेकै आधारमा समातेको विषय भनेर अहिले चर्चा चासोका रूपमा हेरिरहेछ। यो चाहिँ मानव अधिकारको हनन पनि भयो भन्ने कुरा पनि प्रश्न उठिरहेछ। कतिपयले राष्ट्र टुक्राउन खोज्ने अभिव्यक्ति दिनेलाई चाहिँ नसमात्ने, राष्ट्रियताको विषय कुरा गर्नेलाई चाहिँ समात्ने भन्ने किसिमको अभिव्यक्ति पनि दिइरहेछन्। यो चाहिँ के हो खास?
वास्तवमा कुनै पनि व्यक्ति अथवा नागरिकलाई मुलुकको कानुन बमोजिम कुनै कसुरको सम्बन्धमा अनुसन्धान तहकिकात गर्नु पर्दाखेरि प्रचलित कानुन बमोजिम उसको जहाँ छ निवास आवास अथवा जहाँ भेटिन्छ त्यहाँ गिरफ्तार गर्ने कुरा स्वाभाविक कुरा हो। तर रातिको समयमा यो राष्ट्रद्रोही जस्तै, राज्यको अपराधी जस्तै जुन प्रकारले राज्यले यो गतिविधि गरेको छ, वास्तवमा भन्ने हो भने जेनजी आन्दोलन पछाडि अथवा त्यो आन्दोलनको बलमा यो सरकार बनेको भन्ने हो भने त्यो मध्यरातमा गएर एउटा अभियन्ता अथवा त्यही दुर्गा प्रसाईसँग सन्निहित राष्ट्र राष्ट्रियता बचाओ अभियान सभियानसँग सन्निहित पार्टी निर्वाचन आयोगमा भइराखेको दर्ता, यो सबै कुराले गर्दाखेरि त्यस्तो व्यक्तित्वलाई राति गिरफ्तार गर्ने भनेको यो सरकारको शैली साँच्ची भन्ने हो भने यो अपराधीले अपहरण गरे जस्तो शैली भयो। होइन भने त त्यतिको मान्छेलाई तपाईँहरू
ए त्यो प्रहरीले गिरफ्तार होइन, अपराधीले अपहरण गरे जस्तो भयो।
अपहरण, किनभने त्यो त्यहाँ बसेको छ तपाईँलाई थाहा छ, अनि ऊ एउटा अभियानको अभियन्ता हो, पटक पटक यति नाम बदनाम जे जे छ दुनियाँमा छँदैछ, र उसकै नाउँबाट राजनीतिक दल त्यही बलमा राजनीतिक दल पनि दर्ता भएको छ, तपाईँ राज्यलाई त्यो पनि कुरा थाहा छ भनेदेखि तपाईँले राति नै त्यो मान्छेलाई समाउनु पर्ने कारण चाहिँ के हो? त्यसले गर्दा चाहिँ सरकार आफै, सरकारको क्रियाकलाप आफै नै यो त अपराधजन्य भयो। होइन भनेदेखि कुन कुराले छेक्यो र राति त्यसमाथि पनि मध्यरातमा बिना सूचना अमुक एउटा नागरिकलाई गिरफ्तार गर्नु पर्यो। हिजो तपाईँ जुन जेनजीको बलमा वर्तमान सरकार बनेको छ भन्नुहुन्छ, त्यहाँ पनि सूचनाको हकमा राज्यले प्रतिबन्ध लगायो अथवा आम सञ्जालमाथि प्रतिबन्ध लगायो, भ्रष्टाचार भयो, अत्याचार भयो भनेर भनेको छ र त्यसैको बलमा तपाईँ आउनु भएको छ भने एउटा अभियन्तालाई राति राति गएर राज्यले जुन शैलीमा जे काम कार्यवाही गर्यो यो अत्यन्त घोर आपत्तिजन्य, निन्दनीय र यही संविधानको शपथ जे तपाईँहरूले गर्नुभएको छ, हालाकि वैधानिक अवैधानिक आफ्नो ठाउँमा होला, त्यसकै पनि घोर अपमान हो यो।
जुन किसिमले उहाँले भड्काउ अभिव्यक्ति दिनुभयो, समाजलाई अशान्ति मचाउने प्रयत्न गर्नुभयो, त्यहीबाट समात्न पर्या हो भन्ने चाहिँ सरकारको तर्फबाट फेरि
त भड्काउ अभिव्यक्ति, मुलुक टुक्र्याउँछु भन्ने मान्छे, मधेस is not Nepal भन्ने मान्छे र होइन यो हामी नेता सेता भएका मान्छेहरूको त 1-1.5 करोड 2-4 करोड त घर सहरमा यत्तिकै हुन्छ, म त पैसाहरू त्यसरी राख्ने भन्दा पनि सबैलाई कहाँ कहाँ बाँड्छु भनेर यत्रो भ्रष्टाचारको कुरामा साबिती बयान दिने मान्छे, अनि सुन तस्करी लगायतका, भुटानी शरणार्थी बेचे लगायतका यी सम्पूर्ण कुरा यो सरकारले देखेन। र अर्को कुरा त के हो भने हालाकि माओवादी जनयुद्धको नाउँमा 17,000 नेपाली जनता मारिए होला, राज्यको तर्फबाट पनि मारिए होला, त्यतिखेर जनयुद्ध गर्छु भन्ने तर्फको मान्छेबाट पनि मारिए होला, तर त्यो 20 वर्ष भयो सत्य निरूपण तथा मेलमिलाप आयोग छ, 17,000 मान्छे मारिएकाको 60,000 उजुरी छ, आजसम्म तपाईँले केही कारवाही गर्नुभयो? त्यति त गर्नु भएन। अब भर्खरै अस्ति जेनजीको आन्दोलनको नाउँमा अथवा आन्दोलनको दरमियानमा 72-76 जना जे मान्छे मारिए र जसलाई कसुरदार जिम्मेदार जे भनेर भनिएको छ तिनीहरूलाई तपाईँले सामान्य एउटा चिठी पनि पठाउनु भयो? तिनीहरूलाई तपाईँले गिरफ्तार गर्ने काम कार्यवाही अथवा त्यतिखेरका प्रधानमन्त्री भनेको नेकपा एमाले, त्यतिखेरको गृहमन्त्री भनेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस र एमाले त अहिले पनि एकदम स्वतन्त्र स्वच्छन्द रूपमा आफ्नो काम कार्यवाही गरेकै छन् नि। उनीहरूलाई त्यो अपराधको बारेमा तपाईँले कहाँ जिम्मेवार बनाउनु भयो? म जिम्मेवारी लिँदिनँ भन्ने कुरा त भन्न थालेका छन्। यसै कारणले गर्दाखेरि यो सरकारको जे काम कार्यवाही छ, मलाई लाग्छ अस्ति भर्खरै यही सरकारले यिनै दुर्गा प्रसाई, मैले त आम सञ्चारमा हेरे हो, मेरो जानकारीमा रहेको कुरा होइन, राष्ट्र राष्ट्रियता बचाउ आदि इत्यादि अभियानमा उनीहरूका 27वटा मागहरूमध्ये यो संविधानको अन्त्य, राज संस्थाको पुनर्स्थापना, यो 75 जिल्ला के अरे यो 5 विकास क्षेत्र 14 अञ्चलको अवधारणा लिएर तपाईँ गृह मन्त्रालयमा बैठक त गर्नुभयो नि, त्यो आपत्तिजनक थियो कि थिएन यो संविधान बमोजिम? यो भड्कावाला थियो कि थिएन संविधान बमोजिम? तपाईँले कुरा गर्नुभयो, हामी माग पुरा गर्न सक्दैनौँ भन्नुभयो। त यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्याभूत गरेको छ। तपाईँ गणतन्त्रवादी हुँ भनेर 62-63मा देशै आन्दोलन गर्नुभयो र त्यतिखेरको संवैधानिक राज संस्थाको बदलामा यो गणतन्त्रात्मक शासन व्यवस्था ल्याउनु भयो। अब आज तिनै नेपाली जनताले फेरि आन्दोलनको बलमा, शान्तिपूर्ण आन्दोलनको बलमा हामी राज संस्थाको पुनर्स्थापनामा लाग्छु भन्यो भने त्यो राष्ट्रद्रोह भयो हुन सक्छ। अनि त्यसबारेमा कुनै अभिव्यक्ति दियो भने त्यो भड्काउ अभिव्यक्ति हुन्छ। भड्काउ अभिव्यक्ति भयो भने पनि तपाईँ पुर्जी काट्न सक्नुहुन्छ। त्यो विधिको शासनको जे पद्धति प्रणाली छ, आउनुहोस् बयान गर्नुहोस् भन्नुपर्छ। र तपाईँले त्यो काम कार्यवाही गर्दा तपाईँले अभियुक्त बनाउनु भएको मान्छेले कानुन बमोजिम, प्रचलित कानुन बमोजिम आफ्नो पक्षमा प्रतिरक्षा गर्न कानुन व्यवसायीहरू नियुक्ति गर्न पाउँछ। तपाईँले एकैचोटि त्यो अभियोग कसरी लगाउनु भयो यार? र फेरि हामीले अघि प्रश्नमा पनि आइ नै सक्यो, यो जे जे कुराको मधेस is not Nepal भन्ने जे अब फेरि नारा आएको छ, त्यसलाई तपाईँले के गर्नुभयो? र त्यो मधेस is not Nepal भन्ने सीके राउतको पार्टी त निर्वाचन आयोगमा दर्ता त छ त, अब त्यसले चाहिँ राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता कायम राख्यो।
दुर्गा प्रसाईको अब के हुन्छ? 4 दिन म्याद थप भयो, फेरि म्याद थप हुने हो कि के हो?
अब मैले सुने अनुसार उहाँको कानुन व्यवसायीहरूले उहाँको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लगेर जानु भएको छ। अब सायद आज दर्ता गर्नलाई समयले मिल्यो मिलेन त्यो रिट दर्ता होला। र अहिले हामीले जे कुरा गऱ्यौँ र अहिले मुलुकको जे परिस्थिति छ, राष्ट्रिय झन्डा भिरेर काँधमा भिरेर सिँगै सर्वोच्च अदालत जलाउने मान्छे यो अनि आदि इत्यादि आम सञ्चारको फुटेज सुटेजमा देखियो भनेको मान्छे तपाईँ गिरफ्तार गर्न सक्नुहुन्न। पुष्पकमल दाहालजीले त उहाँले रेड जेन्जी भनेर आफ्नो उनै बनाउनु भयो र हाम्रा मान्छेहरू पनि केही तोडफोडमा संलग्न भएका थिए भन्ने कुरा सार्वजनिक भन्नुभयो। अनि त्यो चाहिँ उद्दण्ड अभिव्यक्ति होइन, त्यसलाई कारवाही गर्नुहुन्छ र त्यही कुरा भन्यो। जहाँसम्म मलाई लाग्छ मेरो अनुमानमा, मेरो जानकारीमा भन्दा पनि, अनि होइन यो सिंहदरबार डढाउने कुरामा त केपी ओलीका कार्यकर्ता, उसका कार्यकर्ता, प्रचण्डका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता देखियो भने विद्या भण्डारीको घर भत्काउन अथवा ढुङ्गासुङ्गा हान्न जे जे गर्नका लागि फेरि हाम्रो त्यो महेश बस्नेतजीका मानिसहरू पुग्नुभयो भन्ने, अनि फेरि के अरे गगन थापाको घरमा ढुङ्गा हान्न अर्को को मान्छे भन्नुको अर्थ सबै राजनीतिक सत्तामा रहेका राजनीतिक दलकै राजनीतिक दलभित्रकै एउटा जेन्जीले अर्को जेन्जीलाई ढुङ्गासुङ्गा पथराव गराएर छ, त्यो कुरा त देखियो नि। अब त्यही कुरा दुर्गा प्रसाईले आम सञ्चारमा भन्यो भने जे कुरा फुटेजमा देखिएको छ त्यो होइन भन्नु पर्यो नि त। यदि त्यो कुरा होइन भनेदेखि त्यो रेड जेन्जी बनाउने कुरा के भयो? र अर्को कुरा मलाई त यति बढी त्रास लागिराखेको छ, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर माधव नेपालजी, पुष्पकमल दाहालजीहरूले जुन कमिटी समिति जे बनाउनु भएको छ, हिजो माओवादी जनयुद्धको नाउँमा 17,000 नेपाली जनता जे मारिएका थिए, अब ती 17,000 मारिएकाको जिम्मेवारी त माओवादी पार्टी नै छैन, कसले लिन्छ? त्योबाट उन्मुक्ति हुन खोज्या त होइन। अनि त्यसै कारणले त्यसलाई इङ्गित गर्दै एउटा सामाजिक राजनीतिक अभियन्ताले त्यो कुरा भन्यो भने र त्यो कार्यक्रममा अथवा त्यो सिंहदरबार प्रवेश गर्ने गतिविधिहरूमा कसका कार्यकर्ता थिए भन्ने कुरा त सार्वजनिक भयो नि।
हिजो मात्रै दुर्गा प्रसाईले पनि एउटा भिडियो फुटेज सार्वजनिक गरेका थिए, जसमा अहिलेका बालवाला गृहमन्त्रीले पनि ए यो चलेछ यो चलेछ, प्रधानमन्त्रीलाई हेलिकप्टरबाट उद्धार गर्न थालिया रहेछ भन्ने किसिमको कुराकानी भइरहेको र अहिलेको प्रधानमन्त्री लगायतका केही व्यक्तिहरूको कुराकानी भएको फुटेजै उनले स्वरसहितको त्यो फुटेज पनि बाहिर आएको थिए।
होइन, त्यसो त अहिले जो
यसकै कारणले पनि समातेको भन्ने कसैले आकलन गरिरहेछन्।
हुन होइन फेरि हुन
अनि त्यति बेला त्यो भिडियो फुटेजमा एउटा सेनाको कुनै अधिकारीले एकजना डक्टरलाई, जो डक्टरले इन्टरभ्यू दिइरहेछन्, उनले भनिरहेछन् कि मलाई सेनाको एकजना अधिकारीले फोन गर्नुभयो र सुशीला कार्कीसँग सम्मेलन गरिदिनलाई, संवाद गरिदिनको लागि, र त्यही आधारमा अर्को दिन उहाँ सडकमा आउनुभएको भनेर पनि खुलेर कुरा गरिरहेछन्।
त्यसैले 23 गते 24 गतेको त्यो घटनामा अहिलेको वर्तमान प्रधानमन्त्रीजी त्यो आन्दोलन स्थलमा अथवा त्यो प्रदर्शन स्थलमा पुगेर जे जे अभिव्यक्ति दिनुभएको छ त्यसले गर्दाखेरि अहिले जेन्जीको आन्दोलनको बलमा सरकार परिवर्तन त भयो, तर जो मानिस सरकारमा पुग्नुभयो त्यो साँच्चै देशको कार्यकारी प्रमुखको हैसियतले सम्पूर्ण नेपाली जनतामाथि समान व्यवहार गर्ने चरित्रको मान्छे जानुभयो कि गौरीबहादुर कार्कीजी अहिले यो उसको गतिविधि छानबिनमा जेमा हुनुहुन्छ, उहाँले आफै नै केपी शर्मा ओली लगायतका मान्छेहरूको बारेमा जे जे त्यो सत्तामा जिम्मेवारीमा आउनुभन्दा अगाडि टिप्पणी गर्नुभएको छ, अब उहाँले गरेको छानबिनमा ती कसुरदार भनेका मान्छेले, अभियुक्त भनेका मान्छेले न्याय पाउलान् भनेको ठ्याक्कै कुरा सुशीला कार्कीजीको हकमा पनि त लागु हुन्छ नि। उहाँ आफू ठिक छ, जेन्जीकै बलमा तपाईँ प्रधानमन्त्री हुनुभयो, तर जेनजीको बलमा तपाईँ प्रधानमन्त्री हुनुभयो भने जेनजीको नाउँमा सिंहदरबार डढेको कुरा, सर्वोच्च अदालत डढेको कुराको जिम्मेदारी चाहिँ कसले लिन्छ त? जसरी अहिले बर्खास्त भएको अथवा निवर्तमान भएको सरकारले 76 जना मानिस मरेको कुराको जिम्मेवारी लिनुपर्छ, यिनीहरूले गोली चलाए बन्दुक चलाए भनेको छ। जेनजी आन्दोलनकै बलमा तपाईँ राज्य सत्तामा पुग्नुभयो भने जेनजी आन्दोलनको नाउँमा भएका अरू कसुरहरूको जिम्मेवारी चाहिँ कसले लिन्छ त? त्यो दोहोरै हुनु पर्यो।
उहाँले चाहिँ पनि 24 गते पनि भड्काउ अभिव्यक्ति दिनुभएको थियो प्रधानमन्त्रीले पनि।
हो, त्यसैले
प्रधानमन्त्री भइसकेपछि पनि उहाँले बिरामीहरूलाई भेट्न जाँदै गर्दा, घाइतेहरूलाई भेट्न जाँदै गर्दा आन्दोलन घाइते तिमीहरूले पनि त हान्दिन पर्थ्यो नि त प्रहरीलाई पनि, प्रहरीले हान्दै गर्दा भन्ने किसिमको अभिव्यक्ति उहाँको सुनिन्थ्यो।
हो, यसै कारणले गर्दाखेरि म त तपाईँ आफै भन्नुहुन्छ एमाले काङ्ग्रेस र अब अहिले यो पुष्पकमल दाहालको पार्टी साथीहरू चुनावमा संलग्न भएन भने त निर्वाचन सम्पन्न गर्न सकिँदैन भनेर जे कुरा भन्नुभएको छ र उनीहरूको विरुद्धमा यत्रा अभियोगहरू छन्, तिनीहरूको बारेमा एक शब्द केही कुरा गर्नुहुन्न। तपाईँले आह्वान गरेको त्यो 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 बमोजिम निर्वाचन आयोगमा दल दर्ता गर्ने एउटा दलको संरक्षकको रूपमा बसेको मानिसहरूले केही भन्यो भनेको कुराले अहिले तपाईँहरू यसरी गिरफ्तार गर्दै जानुहुन्छ भने भोलि त निर्वाचनमा केही बोल्नै नहुने पनि। अब निर्वाचनमा बोल्दाखेरि त ककलले के के कसुर गरेको छ त्यो पनि बोल्नु पर्यो, भ्रष्टाचार ककलले के के गरेको छ त्यो पनि बोल्नु पर्यो। अहिले टिओबी को नाउँमा जे जे भइराखेको छ यो सरकारको बल त्यो टिओबी पनि त हो नि। अनि त्यो टिओबी नै अगाडि जाने हो भने नेपाल रहन्छ कि रहँदैन त? र प्रश्नै गर्ने हो भने त अहिले निर्वाचन गर्नको लागि सार्वजनिक रूपमा सुनिए अनुसार 7 अर्ब चान्चुन निर्वाचन आयोगले सरकारसँग माग गरेको छ। सरकारले 4 अर्ब 94-93 करोड के कुरा मात्रै भनेको छ र यो निर्वाचन गर्ने खर्च पनि राज्यसँग छैन भने यो खर्च त विदेशी शक्तिसँग माग्नु पर्यो। अब अहिले रोटी र बेटीका नाउँमा सिंहदरबार डढ्दा त 31,000 अङ्गीकृत नागरिकका फाइल पनि डढे भनेपछि त दक्षिणतिरकै मान्छेहरूको फाइल डढ्या हो कि को को अङ्गीकृतको डढेको हो? अनि तिनीहरूलाई तपाईँ पुनः नागरिकता पनि दिनुहोस्। सीके राउतजी जस्ताहरू मधेस is not Nepal भन्न थाल्नु भएको छ। अनि ती सबै कुराहरूलाई ल्याएर अनि निर्वाचन खर्च पनि छिमेकी देशबाटै लिएर आउनुहोस्। त्यो छिमेकी देशबाट 12 बुँदे समझदारी गरेर आउँदाखेरि तपाईँले ल्याएको राज्य व्यवस्थाले आज 20 वर्ष पुग्दा नपुग्दा के हाल भयो? अनि उतैको खर्च ल्याएर यहाँ चुनाव लडेर चुनाव जित्ने र हार्ने मान्छेले त्यो चुनावमा जितेपछि यो डिप स्टेट भन्ने एउटा शब्द हुँदो रहेछ, मैले सुने जानेको थिएन, आजकल सुन्दैछु यो जेनजी भने जस्तै। सम्पूर्ण शक्ति त कहाँ हुने रहेछ? मुलुक बाहिर हुने रहेछ, अर्काको हातमा हुने रहेछ। अनि नेपाली जनताले अनुहार तपाईँलाई हालेर भोट हाल्ने, तर तपाईँलाई सञ्चालन परिचालन गर्ने शक्ति को हो त जनतालाई थाहा छैन नि। अनि त्यस्तो अवस्थामा चुनाव हुने, नेतृत्व गर्ने अथवा चुनाव लड्ने, हार्ने जित्ने गरिसकेपछि अब तपाईँले राष्ट्रियता कति म्यानेज गर्नुहोला? एक। र अर्को कुरा, अहिले निर्वाचन आयोगमा 125-27 कति दलहरू दर्ता भए, अझै 30वटा दर्ताको प्रक्रियामा छन् भनेको छ। हिजो 120-21 दल हुँदाखेरि 10-15वटा कति दल भाग लिए, अहिले पनि 5-7वटा दल प्रतिनिधि सभामा, 6-7वटा दल प्रतिनिधि सभामा थिए। त्यसले त स्थायित्व दिन सकेन। अहिले 132-33वटा दल सबै निर्वाचनमा भाग लिन गए र सबैले सिट चाहिँ 10, 20, 50, 25, 18, 21, 25 ल्याउने हो भने त्यसले शान्ति सुव्यवस्था स्थिरता देला? अनि त्यो पनि वैदेशिक शक्तिको खर्चमा। हाम्रो खर्चले त यो राज्य प्रणाली त हामीले कमाएको, हामीले आर्जन गरेको सम्पत्ति राज्यलाई तिरेको करले त यो प्रणाली त नथामिने रहेछ त। जेनजीवालाहरू प्रत्यक्ष निर्वाचित कोनी के के भन्थे, त्यो सम्बोधन त भएको रहेन रहेछ त। अनि त्यही परिदृश्यमा अब निर्वाचनमा भाग लिन्छु भन्ने एउटा राज संस्थावादी शक्तिको कुनै एउटा व्यक्तित्व नेतृत्वलाई रातारात गिरफ्तार गर्नुहुन्छ, एउटा खुङ्खार अपराधी राष्ट्रद्रोहीलाई जस्तो व्यवहार गर्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सरकार उहाँहरूसँग आत्तिएको त होइन।
प्रचण्डले केही दिन अगाडि नेताहरूको घरमा 1-2 करोड हुने कुरा सामान्य हो, मैले त साथीहरूकोमा 5-10 लाख 5-10 लाख हिसाबले राख्छु भन्ने किसिमको अभिव्यक्ति थिए। आज मात्रै प्रचण्डको घरमा, देउवाको घरमा र खड्काको घरमा भेटिएको, ऊर्जा मन्त्री खड्काको घरमा भेटिएको पैसाको त्यो पैसा चाहिँ पैसै हो भन्ने किसिमको, त्यो अवशेष पैसाको पनि छ भन्ने किसिमको रिपोर्ट आयो, ल्याब फरेन्सिक ल्याब रिपोर्ट। अब सम्पत्ति शुद्धिकरणमा लाने जुन सरकारले भनिरहेछ त्यो सम्भव कति छ र प्रचण्डको त्यो अभिव्यक्तिलाई कानुनी हिसाबमा कसरी हेर्न सकिन्छ?
प्रचण्डजीको अभिव्यक्तिलाई त उहाँले त जसरी मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, म सहकारी ठग होइन भनेर मुद्दामा प्रतिरक्षा गर्ने रवि लामिछानेलाई उहाँकै कसको सल्लाहमा होला, वकिल, डाक्टर, मास्टर, प्रहरी, परिवार कसको सल्लाह, मेरो टाउकामा लागेको बिगो म तिर्छु, मलाई छोडिदेऊ भनेर निवेदन दिँदाखेरि म ठग हुँ भनेको कुरा समर्थन भएन भने जस्तै प्रचण्डजीले त होइन मैले त यति यति अब 1-1.5 करोड घरमा हुने भनेको ठुलो कुरा होइन, मैले त यसरी साथीहरूकोमा पो तलमाथि राखेको छु भनेपछि त शेरबहादुर र आर्जुले त साथीहरूकोमा राखेर रहेन रहेछ र घरमा जति राखेको थियो त्यो डढेछन्। उसले त को को साथीहरूकोमा कति कति करोड राखेको अब भन्नु पर्यो नि त। यो त प्रचण्डको सम्पत्ति शुद्धिकरणमा अपराधको साबिती बयान हो। कसलाई दिनुभएको छ के अरे यो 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 प्रमाण होइन, तपाईँले होइन, उहाँले त साबित हुनुभयो नि त।
ए प्रमाणै पुग्छ, बयान साबिती बयान भयो,
मैले त 5-7 लाख 7-10 लाख साथीभाइहरूलाई आदि इत्यादि राखेको छु आदि भनेपछि अनि अब यो अग्नि सापकोटा लगायतलाई दिनु 2-4 करोड राख्नु भयो होला, अर्कोकोमा त्यो वर्षमान पुनको राख्नु भएको होला कि अथवा अर्को नन्दकिशोरजीको होला, साथीभाइ भन्नुभएको छ नि त।
करोड 2 करोड हुनु सामान्य विषय हो।
त्यो पैसा चाहिँ तपाईँको राखेको चाहिँ साथीभाइले रहेछ भनेपछि सम्पत्तिको स्रोत पनि छैन र सम्पत्तिको स्रोत लुकाउने काम गर्नलाई तपाईँले प्रचण्डलाई सहयोग पनि गर्नुभयो। सम्पत्ति गैरकानुनी रूपले आर्जन गर्ने प्रचण्ड र त्यो लुकाउनमा सहयोग गर्ने तपाईँ कसलाई राख्न दिनुभएको छ। ती सबै अपराधीलाई कारवाही गर्नुपर्छ। दुर्गा प्रसादलाई के कारवाही गर्नुहुन्छ?
देउवाहरूलाई कारबाही हुन्छ जुन पैसा भेटियो, पैसाको त अवशेष भन्ने छ।
मैले चाहिँ पत्याउन छोडेँ। अब भयो भने मेरो धारणा गलत होला, म क्षमा मागौँला।
अहिलेको सरकारको गतिविधि हेर्दा
अहिलेको सरकार होइन, अर्को चुनावबाट आएकै सरकार पनि भनेको भर्खर मैले तपाईँलाई भनिनँ, पुष्पकमल दाहालजीको नेतृत्वमा उहाँहरूको जे कारणले हो 17,000 मान्छे मारिए। गर्दा गर्दै उहाँहरूले अहिले माओवादी पार्टीको नामै छोड्नुभयो। ती मारिएकै 17,000 मान्छेका नाति पनाति छोरा ज्वाइँ जेठान भान्जा भतिजा आदि इत्यादिले पुष्पकमल दाहालजीलाई भोट दिएर 3-3 4-4 पटक प्रधानमन्त्री बनाउनु भयो। एक दिन कसैलाई कारवाही भयो? भएन। अनि अब चाहिँ के आशले कारवाही हुन्छ भन्ने भन्नुहोस् न।
ओलीले आज पनि विघटित प्रतिनिधि सभाका आफ्ना सदस्यहरू जो पार्टीका सांसदहरू जितेका थिए उनीहरूको बैठक राखे र भने हामी संसद पुनर्स्थापनाको लागि अदालतलाई पनि एक किसिमले अदालत कानुनी प्रक्रियामा पनि जान्छौँ र सडकमा पनि जान्छौँ। कङ्ग्रेसमा पनि केही व्यक्तिहरू हस्ताक्षर अभियानमा चलिरहेछन्। यो पुनर्स्थापनाको सम्भावना कति छ?
यो संविधान अन्तर्गत पुनर्स्थापना नहुनुपर्ने कारणै छैन। तर तपाईँ यो पुनर्स्थापना गर्नुहुन्छ भने ती मारेका 76 जना नेपाली जो जो मारिए जे जे भयो र यो सारा टिओबी लगायतको गतिविधिहरू जे सामेल भयो र पुनर्स्थापना हुने भयो भने तिनै सबै अपराधी भनेका मान्छेलाई फेरि ल्याउनु पर्यो होइन? गर्ला यो अदालतले फेरि किन नगर्ने भन्ने प्रश्न एकता टिभीसँग छ। किनभने यो संविधान अन्तर्गत त जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता त सर्वोच्चले प्रयोग गरेको छ त। केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि प्रतिनिधि सभा गठन गर्ने को? नेपाली जनता। सर्वोच्च अदालतले प्रतिनिधि सभा राख भन्यो, नेपाली जनताले के भनेको थियो? यसै कारणले सम्पूर्ण रूपले अदालतले राजनीति गर्ने र अदालतले राजनीति किन गर्ने भने अदालतमा न्यायाधीश नियुक्ति हुनका लागि सबै मन्त्री र प्रधानमन्त्री सभामुख र उपसभामुखको चाकरी गरेर न्यायाधीश हुनुपर्ने। यस्तो प्रणाली अब तपाईँ चाहे संसद पुनर्स्थापना गर्नुहोस्, त्यो संसद पुनर्स्थापना गरिसकेपछि पनि हे भगवान, एउटा सर्वहाराको अधिनायकवाद मान्ने प्रचण्डजी, अर्को जनताको सम्प्रभुता र राजकीय सत्ता प्रजातन्त्र मान्ने नेपाली काङ्ग्रेस, अनि खुरु खुरु कम्युनिस्टले रुखमा भोट हाल्ने अनि काङ्ग्रेसले हँसिया हथौडामा भोट हाल्ने। यो प्रणाली, यो राज्य व्यवस्था, यो कुनै सिद्धान्तमा, आधारमा, नीतिमा, नैतिकतामा छ? अब फेरि पनि चुनाव भन्दा त त्यही पनि हो। यसै कारणले गर्दा यो राज्य प्रणाली अन्तर्गत हुने जुनसुकै कुराले पनि अब त्यसले नेपाल र नेपालीको हित, शान्ति, समुन्नति, उन्नति गर्न सक्ने अवस्थाको विद्यमानता पनि छैन। र हामी जो फेरि पनि घुम्दै फिर्दै कुरा त्यहीँ आइपुग्छ, हिजो तपाईँले दुर्गा प्रसाईवाला मानिसहरूलाई हामी चाहिँ यो राज संस्था चाहन्छौँ भनेर तपाईँले भन्दाखेरि सिंहदरबारमा राखेर बैठक गर्नुहुन्छ, माग पुरा गर्न सक्छु कि सक्दिनँ भनेर। अनि त्यही राज संस्था स्थापना गर्नका लागि आन्दोलन गर्छु मङ्सिर 7 गतेदेखि भनेर भनेको छ। संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ। अनि त्यही आन्दोलन गर्ने भयो, कोनि के गर्नुभयो भनेपछि होइन यो त अशान्ति भयो सार्वजनिक कोनि के भनेर फेरि गिरफ्तार गर्नुभएको छ। सरकार सधैँ त छ। यस कारणले गर्दा मलाई लाग्छ यो सरकारको न यसले जेनजीको भावनालाई नै प्रतिनिधित्व गर्यो, न यो सरकार यो संविधान बमोजिम बनेकै हो, यो त कहीँ न कहीँको भयो।
कङ्ग्रेसमा पनि विशेष महाधिवेशन र चुनाव पछि गर्ने महाधिवेशन भन्ने किसिमको चर्चा बहस छ, त्यो किचलो जस्तो पनि देखिन्छ। यो के हो खास पार्टी?
अब सबै आफ्नो आफ्नो स्वार्थद्वारा अभिप्रेरित छन्
कङ्ग्रेसको रिफर्मको लागि, देशको रिफर्मको लागि भनिरहेछन् फेरि गगन थापाहरू।
होइन। त्यसो त अहिले तपाईँ हामी जे जति कुरा गर्दै होलाौँ होइन, देशमा अथवा जनतालाई सुसूचित गर्ने काम कार्यवाहीका लागि हामी कुरा गरिराखेका छौँ भन्ने कुरा त हामी कुरा गरेका होलाौँ, तर यसको पछाडिको हिडन कुरा के भने हाम्रो पेसा व्यवसाय त यही होला नि, फेरि यहाँबाट केही लिएर कमाएर खानुपर्ने। त्यसैले जे देखिन्छ राजनीतिमा, जे भनिन्छ त्यो देखिँदैन। त्यसैले डिप स्टेटवाला एउटा नियत राखेर अर्को काम कार्यवाही गर्ने। अहिले त नेपाली काङ्ग्रेसका के चन्द्र भण्डारी, शङ्कर भण्डारीजीहरू, भूपालमानहरूको भनाइ र मैले तपाईँहरूसँगै भनेको छु बीपी कोइरालाहरू कहिले गणतन्त्रवादी भएका थिए? अहिले त त्यो सुनिल शर्मा नेपाली काङ्ग्रेसको मान्यले त म प्राण दिन तयार छु राज संस्थाको लागि भनेको छ भने अहिले यो दुर्गा प्रसाईको
शङ्कर भण्डारीले त आज पनि भने मैले के बलिदान गर्नुपर्छ राष्ट्र संस्थाको लागि भनेर।
होइन। त्यसैले अनिल शर्माले पनि भने अहिले म हेर्दैछु, त्यसकारण म पनि प्राण दिन तयार छु, म पनि बलिदान गर्न तयार छु भनेपछि अब नेपाली काङ्ग्रेस गणतन्त्रवादी रह्यो। अनि अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले राज संस्थावादी शक्तिलाई भोट हाल्ने कि गणतन्त्रलाई हाल्ने, कुन चुनाव गर्दै हुनुहुन्छ सुशीला कार्कीजी? अनि त्यही राज संस्थाको वकालत गर्ने नेपाली काङ्ग्रेसका ती धुरन्धर जो जो डाक्टर अथवा जे जे हुनुहुन्छ, महान नेता, अभिनेता, डाक्टर, वकिल जे जे हुनुहोला, तिनीहरू निर्वाचनमा जाँदैछन् अनि राज संस्थाको पक्षमा तिनीहरू भोट माग्नु पर्यो अब। अनि दुर्गा प्रसाईले राज संस्थाको पक्षमा पार्टी दर्ता गरेर अभियानमा जान्छु भन्यो त भन्ने त यसले छाडा कुरा बोल्यो, मुख चलायो भनेर तपाईँ पक्रेर थुन्दै हुनुहुन्छ। सरकारको स्ट्यान्डै के हो भनेको, अनि नेपाली काङ्ग्रेसकै पनि स्ट्यान्ड के हो? अब
राज संस्था पुनर्स्थापना सम्भावना कति?
राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। नेल्सन मण्डेला जस्तो मान्छेलाई मृत्युदण्ड सुनाएर थुनेको थिएन, काला र गोरा भनेर। आखिर गर्दा गर्दै त्यही मानिस संसारको सबभन्दा आदर्श पुरुष भयो। यसैले राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन एक। र यो राज्य प्रणाली जे यो गणतन्त्र तपाईँले दिल्लीको 12 बुँदे समझदारीद्वारा नेपाली जनताको अभिमतद्वारा त यो व्यवस्था आएकै होइन। फेरि पनि म तपाईँलाई भनौँ, यो संविधान लागू हुँदा, पारित हुँदा संविधान सभामा व्हिप लाग्दैन संसारको गतिविधिमा। होइन, यो त छिटो फास्ट ट्र्याकबाट पास गर्नु पर्यो भनेपछि त संविधान सभाका सभासदहरूले संविधानका दफा दफा पढेकै छैनन्। नभए तलतिर धार्मिक स्वतन्त्रता हुन्छ भनेर लेख्छन्, मासतिर देश धर्मनिरपेक्ष हुन्छ भनेर लेख्छन्, अनि देश धर्मनिरपेक्ष हुन्छन् भन्छन्, अर्को सुदन किराँती लगायतका गाई काट्न पाउनुपर्छ भन्छन्, अनि होइन गाई त राष्ट्रिय जनावर हो, दुध खानुपर्छ, आम माई पो हो भनेर भन्छन्। यस्तो संविधान राखेपछि देश यो नभएर के हुन्छ त? यस कारणले गर्दा आजको पनि यिनै विकृतिमध्येको एउटा विकृतिको थप हो दुर्गा प्रसाईको गिरफ्तारी।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।